पूर्व राजा ज्ञानेन्द्र शाहलाई नजरबन्द गरिएको हल्ला फैलिएपछि बोल्यो निर्मल निवास, भन्यो नजरबन्द गरिएको छैन। निवर्तमान गभर्नर महाप्रसाद अधिकारी विरुद्ध सर्वोच्चमा रिट दर्ता। धरान पुगेर हर्क साम्पाङलाई प्रचण्डले भने उटपट्याङ कुरा नगर्नुहोस्, अब सँगै हिँड्न पर्छ। जवाबमा हर्कले भने तिमी रगत बगाएर देश बनाउँछु भन्छौ, म पसिना बगाएर देश बनाउँछु भन्छु, फरक धेरै छ। सगरमाथा संवादका लागि भारतले नेपाललाई दियो 15वटा इभी गाडी। भारतीय राजदूत नवीन श्रीवास्तवले परराष्ट्र मन्त्री देउवालाई बुझाए गाडीको चाबी। नेकपा यसको युवा संघमा फेरि भाँड भैलो, माधव नेपालले मनोमानी गरेको भन्दै झलनाथका छोरासहितको विरोध। 3 वर्ष 7 महिनापछि राप्रपा कार्यालयमा फर्किए कमल थापा, राजेन्द्र लिङ्गदेनसँग भेट, समसामयिक विषयमा छलफल। र गभर्नर बन्ने चर्चाका बीच विश्व पौडेलले दिए सिफारिस समितिबाट राजीनामा। श्रीलङ्कामा बस दुर्घटना हुँदा 15 तीर्थयात्रीको मृत्यु, 30 जना घाइते। दर्शक महानुभावहरू नमस्कार अनि शुभ प्रभात। नेत्र खबर टिभीको उत्पादन आजका मुख्य समाचारहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक साउद। आज मिति 2082 साल वैशाख 29 गते सोमबार, वैशाख शुक्ल पूर्णिमा, नेपाल सम्बत 1145 पछलाथ पुनः आज बुद्ध जयन्ती, देशभर सार्वजनिक बिदा। आज सूर्योदय बिहान 5:15 भएको छ भने सूर्यास्त साँझ 6:43 हुनेछ। आज पनि देश विदेशका ताजा र सत्य तथ्य समाचारहरू एकै ठाउँमा लिएर हामी उपस्थित भएका छौँ। तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र भिडियोमा एउटा लाइक पनि गर्नुहोला। पूर्व राजा ज्ञानेन्द्र शाहलाई नजरबन्द गरिएको हल्ला फैलिएपछि पूर्व राजा निकटस्थहरूले खण्डन गरेका छन्। पूर्व राजाकै योजनामा राजावादीहरूले जेठ 15 देखि राजधानी केन्द्रित आन्दोलन गर्ने निर्णय घोषणा गरेकै बीच पूर्व राजालाई सरकारले नजरबन्द गरेको हल्ला फैलिएको हो। पूर्व राजाका संवाद सचिव फणी पाठकले पूर्व राजालाई निर्मल निवासमै नजरबन्द गरेको भन्ने खबरमा कुनै सत्यता नभएको बताएका छन्। ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई निर्मल निवासमा नजरबन्द गरिएको भन्ने केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा आइरहेको खबरमा कुनै सत्यता नरहेको जानकारी गराउन चाहन्छु, उनले भनेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा आइतबार राति भने। यस्तै राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले पनि यस्तो खबरको कुनै सत्यता नरहेको र यसबारे सरकारले खण्डन गर्नुपर्ने बताएका छन्। उनले फेसबुकमै भनेका छन्, ज्ञानेन्द्र शाहलाई नजरबन्द गरेको भन्ने केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा आइरहेको विषयमा कुनै सत्यता छैन। आन्दोलन विरोधीहरूले फैलाएको सुनियोजित भ्रममा कोही नपरौँ, सरकारका जिम्मेवार निकायले तुरन्त खण्डन गर्नुपर्छ, उनले भनेका छन्। सरकारी स्रोतले पनि पूर्व राजालाई नजरबन्द गरेको विषयमा अहिलेसम्म कुनै पुष्टि गरेको छैन। निवर्तमान गभर्नर महाप्रसाद अधिकारी विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता नवीन धितालले निवर्तमान गभर्नर अधिकारी पदमा रहेकै बेला गठन भएको गभर्नर सिफारिस समितिमा बस्नु गैर कानुनी भएको भन्दै अदालतमा रिट दायर गरेका हुन्। गभर्नर नियुक्ति सिफारिसका लागि सरकारले चैत्र 11 गते उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा 3 सदस्यीय सिफारिस समिति बनाएको थियो। उक्त सिफारिस समितिको बैठक एक महिनासम्म पनि नबसेको भन्दै पूर्व गभर्नरको तर्फबाट सदस्य बनेका विजयनाथ भट्टराईले राजीनामा दिएका थिए। भट्टराईको राजीनामापछि समितिमा तत्कालीन गभर्नर अधिकारीलाई ल्याइएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धरानका मेयर हर्क साम्पाङलाई आफूसँगै हिँड्न अनुरोध गरेका छन्। माओवादीको भातृ संगठन किराँती राष्ट्रिय मुक्ति मोर्चा र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले धरानका मेयर हर्क साम्पाङलाई परिवर्तनका लागि माओवादीसँग सँगै हिँड्न आग्रह गरेका हुन्। उनले भने, मैले हर्क साम्पाङलाई यसअघि नै लोकतन्त्रको सुन्दर फूल भनेको छु। यद्यपि उटपट्याङ कुरा गर्नुहुन्छ, बेला बेला नकारात्मक कुरा गर्नुहुन्छ। तपाईँले नकारात्मक कुरा गर्न आवश्यक छैन। संविधानले दिएको अधिकार प्राप्तिका लागि हामीलाई साथ दिनुहोस्। भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने र अधिकार प्राप्ति गर्न सडक सदनबाट लडौँ। अब मेयरले त्यति धेरै नकारात्मक हुनु हुँदैन, हामी सँगै हिँड्नुपर्छ, उनले भनेका छन्। उनले माओवादीलाई कमजोर बनाएर पहिचानको आन्दोलन सफल नहुने समेत बताएका छन्। माओवादी कमजोर भए पहिचानको आन्दोलन पनि कमजोर हुने उनको भनाइ छ। यता धरानका मेयर साम्पाङले प्रचण्डको जवाब फर्काएका छन्। सामाजिक सञ्जालमा प्रचण्डको जवाब फर्काउँदै उनले लेखेका छन्, तिमी गफले देश बनाउँछौ, म कामले। तिमी रगत बगाएर देश बनाउँछु भन्छौ, म पसिना बगाएर देश बनाउँछु भन्छु। फरक धेरै छ, इतिहासले मूल्याङ्कन गर्नेछ, हर्कले लेखेका छन्। नेपाल सरकारले आगामी जेठ 2 देखि 4 गतेसम्म आयोजना गर्न लागेको सगरमाथा संवादमा सहयोग स्वरूप भारत सरकारले 15वटा विद्युतीय सवारी साधन उपलब्ध गराएको छ। हिजो परराष्ट्र मन्त्रालयमा आयोजित एक समारोहमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले सवारी साधन हस्तान्तरण गरेका हुन्। नेपाल भारत सहयोग कार्यक्रम अन्तर्गत ती सवारी साधन उपलब्ध गराइएका हुन्। त्यस अवसरमा मन्त्री डाक्टर राणाले सगरमाथा संवादका लागि उपलब्ध गराइएको सहयोगका लागि भारत सरकारलाई धन्यवाद ज्ञापन गरेकी छन्। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले युवा संघको मामिलामा मनोमानी गरेको भन्दै सम्मानित नेता झलनाथ खनालका छोरा निर्भीक चित्रकार खनाल सहितका नेताले सार्वजनिक रूपमै अभिव्यक्ति दिएका छन्। नेकपा यस पार्टीको केन्द्रीय सदस्य रहेका जनसङ्गठनका अध्यक्ष जिम्मेवारी मुक्त हुने मापदण्ड बनाउँदै गत माघमा अखिलकी अध्यक्ष आरती लामा र युवा संघ अध्यक्ष कृष्ण विकलाई हटाइएको थियो। लामा र विक दुवै झलनाथ पक्षका हुन्। संगठनका उपमहासचिव द्वय सचिव राई, निर्भीक खनाल, सचिवहरू भेषराज शाह र अनिल बोगटीले आफूहरूसँग सल्लाहै नगरिकन एकतर्फी निर्णय भएको भन्दै विज्ञप्ति निकालेको बताएका छन्। इन्चार्ज कमरेडले युवा आन्दोलन र पार्टी विद्रोहमा महत्त्वपूर्ण भूमिका खेलेका साथीहरूका इतिहास र योगदानलाई किच्दै सङ्घको नेतृत्व तोक्ने कामले सङ्गठनको मर्म, विधि विधान, पद्धति र प्रक्रियाको खिल्ली उडाएको छ। युवा सङ्घको इतिहासलाई कलङ्कित बनाएको छ, विज्ञप्तिमा भनिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा राप्रपा कार्यालय पुगेका छन्। 3 वर्ष 7 महिनापछि थापा राप्रपा पार्टी कार्यालय धुम्बराही फर्किएका हुन्। उनले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग भेट गरेका छन्। भेटपछि समसामयिक विषयमा छलफल भएको बताइएको छ। केही समय यता थापा र लिङ्गदेन नजिकिएका छन्। थापा धुम्बराही पुगेको तस्बिर सेयर गर्दै लिङ्गदेनले आजको तस्बिर भन्दै आफूसहित थापाको फोटो राखेका थिए। एउटै लक्ष्य र गन्तव्य बोकेर हिँडिरहे पनि राजावादी हस्ती नेताहरू एक ठाउँमा उभिन सकिरहेका थिएनन्। लिङ्गदेन र थापा बीच त झन पानी बाराबारकै अवस्था थियो। राप्रपालाई नै फुटाएर थापाले राप्रपा नेपाल गठन गरेको हुँदा यी दुई पार्टीबीच तिक्तताको अवस्था कायम थियो। वैशाख 15 को राप्रपा नेपालको विरोध सभामा कमल थापाको निम्तो मान्न लिङ्गदेन पुगेपछि यी दुई नेताको सम्बन्ध ब्रेक थ्रु भएको बताइएको छ। नेपाल राष्ट्र बैंकको गभर्नर सिफारिस समितिका सदस्य अर्थविद डाक्टर विश्व पौडेलले राजीनामा दिएका छन्। सत्तारूढ दुई दलका शीर्ष नेताबीच पौडेललाई नै गभर्नर बनाउने सहमति भएपछि सिफारिस समितिबाट राजीनामा दिएका हुन्। पौडेलले आइतबार राजीनामा दिएको अर्थमन्त्री विष्णु पौडेलको सचिवालयले पुष्टि गरेको छ। यसअघि नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच डाक्टर गुणाकर भट्टलाई गभर्नर नियुक्ति गर्ने सहमति भए पनि राष्ट्र बैंककै डेपुटी गभर्नर निलम ढुङ्गाना बाधक बनेकी छन्। गभर्नर बन्नका लागि भट्टले राजीनामा दिए पनि ढुङ्गानाले राजीनामा स्वीकृत नगरी रोकेपछि भट्टलाई सिफारिस गर्न नमिलेको हो। भट्टको राजीनामा स्वीकृत गर्न अर्थमन्त्री पौडेलले समेत ढुङ्गानालाई भनेका थिए। अघिल्लो सातादेखि देउवालाई भेटेर अर्थमन्त्री पौडेलले भट्टको राजीनामा स्वीकृत हुने र काङ्ग्रेस एमाले बीचको सहमति अनुसार नै भट्ट गभर्नरमा सिफारिस हुने वचन दिएका थिए। तर ढुङ्गानाले पौडेलले भनेको मितिमा पनि राजीनामा स्वीकृत नगरेपछि यस्तो अवस्था आएको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्कामा बौद्ध धर्मावलम्बी दर्जनौं तीर्थयात्री चढेको बस आइतबार दुर्घटना हुँदा 15 जनाको मृत्यु हुनुका साथै 30 जना घाइते भएका छन्। दशकौं यताकै सबैभन्दा खराब सडक दुर्घटनामध्ये एक सरकारी स्वामित्वको बस मध्य पहाडी क्षेत्र कोटमाले हुँदै जाँदै गर्दा बिहान सबेरै भिरबाट खसेको प्रहरीले बताएको छ। उक्त बसमा क्षमताभन्दा 20% अर्थात् करिब 36 जना यात्रु सवार रहेको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। एक स्थानीय प्रहरी अधिकारीले भने, हामी यो यान्त्रिक खराबी हो या बस गुडिरहेका समय चालक निदाएर दुर्घटना भएको हो, यो विषयमा अनुसन्धान गरिरहेका छौँ। हवस् त, नेत्र खबर टिभीको उत्पादन आज दिनभरिका मुख्य समाचारहरू सकिएका छन्। देश विदेशका ताजा समाचारहरू एकै ठाउँमा सुन्न र हेर्नका लागि कृपया हामीलाई सब्सक्राइब गर्नुहोला र भिडियोमा एउटा लाइक पनि गर्नुहोला। अहिलेका लागि हामी बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।